हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 21 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 फेब्रुअरी महिनाको 3 तारिक आज बसन्त पञ्चमी, सरस्वती पूजा, स्वयं सिद्ध मुहूर्त भनेर बताइन्छ। विशेष विशेष कामहरूमा धर्म कर्म पूजा पाठमा तपाईलाई साहित्य हेरिरहनु पर्दैन वा सामाजिक काम, परहितकारी काम, शिक्षासँग जोडिएका यावत विषयहरू, स्कुल कलेज खोल्न, स्कुल कलेजमा लगानी गर्न, स्कुल कलेजको नाम लेखाउन, अक्षरारम्भ गर्न स्वयं सिद्ध मुहूर्त अन्तर्गतमा पर्छन्। वा व्यक्तिगत साहित्य, तपाईँ व्यक्तिले गर्ने कुनै व्यापार व्यवसाय, अन्य व्यापार व्यवसाय छन् भने सायद हेर्नै पर्छ। यो अर्कै किसिमको कुराकानी हो। यस अर्थमा पनि आज हामीले भगवानको अनुकम्पाका आधारमा हामी झापाबाट नेपालको पश्चिम नेपालको यात्रामा, तीर्थयात्रामा निस्कँदैछौँ। लगभग हाम्रो यात्रा गर्दै जाँदा भगवानको कृपाले गर्दा एक महिना दुई महिना जति पनि हुन सक्छ। र चितवनभन्दा पश्चिम र हामी झापाको गरामुनिबाट यात्रामा निस्कँदैछौँ। आज पूर्वका तीर्थस्थलहरूका बारेमा हामीलाई भलिभाँति थाहा छ, तर हामी पश्चिममा अनभिज्ञ छौँ। त्यसो भएका कारणले गर्दा तपाईँले हामीलाई कुनै सल्लाह सुझाव, यता जानुहोला, यहाँ दर्शन गर्नुहोला, यो मठ मन्दिरमा जान योग्य छ भन्नुहुन्छ भने हामीलाई नारायणी नदी पारीका तीर्थस्थलका बारेमा हामीलाई वाट्सएपमा जानकारी गराउनु भयो भने हामी समय व्यवस्थापन गरेर त्यता जाँदै दर्शन गर्दै भगवानको आशीर्वाद लिँदै फर्कनेछौँ। यो क्रममा हामी अहिले तीर्थयात्राका क्रममा छौँ। तपाईँको सल्लाह सुझावका आधारमा हामी कुनै मठ मन्दिर तीर्थयात्रा गर्दै अगाडि बढ्नेछौँ। वाट्सएपमा म्यासेज छोडिदिन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै कुनामा भएर पनि हामीलाई साथ सहयोग दिन सक्नुहुन्छ, बाटो देखाउन सक्नुहुन्छ। यो मन्दिर, यो मठ, यो विशिष्ट तीर्थस्थल रहेको छ, हामीलाई जानकारी गराउन सक्नुहुन्छ। हामी यो महिना र अर्को महिना भगवानको कृपासँग जोडेर तीर्थयात्रामा निस्केका छौँ। माघ शुक्ल पञ्चमी तिथि, रेवती नक्षत्र, बालवकरण, साध्य योग र मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मीन नै रहन्छ। सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिना चाहिँ यस्तो किसिमको लामो किसिमको चिना बनाउँछौँ, जसमा दशा अन्तर्दशा सहित हुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका बनाउँछौँ। तपाईँले घरमा बसी बसी पनि दशाहरू हेर्न सक्नुहुन्छ। अनि सँगसँगै कुन समयमा कुन दशा चल्दैछ विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईँले घरमा बसी बसी हेर्न सक्नुहुन्छ विशेष चिनामा। र त्यो दशामा के हुन्छ, के गर्नुपर्छ भनेर शास्त्रले बताएको श्लोक नेपालीमा अर्थ सहित हामी तपाईँलाई सबै कुरा सविस्तार लेखेर दिन्छौँ। तपाईँले अवलम्बन गर्न सक्नुहुन्छ। जन्मतिथिका आधारमा, बारका आधारमा, लग्नका आधारमा तपाईँको कस्तो गुण छ, कस्तो दोष छ, त्यसको दोषको व्यवस्थापन के गर्ने, गुणलाई जगाउन के गर्ने, यो सबै कुरा सविस्तार रूपमा व्याख्यात्मक राशिफल, बृहत्तर राशिफल हामी बनाएर दिन्छौँ। त्यो हेर्न सक्नुहुन्छ। हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रा सबै सेवा सुविधाका बारेमा जानकारी लिनका लागि हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73। आज जन्मेका शिशु बुध आदि दशामा जन्मने भएका कारणले गर्दा बुधको मन्त्र ओम बुम बुधाय नमः र उल्का आदि दशामा जन्मने भएका कारणले गर्दा उल्काको मन्त्र ओम उल्के मम रोगम नाशय जृम्भय स्वाहा, यो मन्त्रको उच्चारण गराइदिनु भयो भने राम्रो रहन्छ। जन्मकालिक समयका आधारमा केही स्वास्थ्यमा समस्या हुन्छ कि भन्ने सङ्केतका आधारमा आज जन्मेका शिशुको न्वारानको दिनमा उल्काको मन्त्र पढ्ने अलग पण्डितजी गुरुजी र न्वारान गराउने, अन्य पूजा पाठ गराउने, हवन गराउने अलग पण्डितजी गुरुजी बोलाउनु भयो भने विशेष राम्रो रहन्छ। यो कुरा विचार गरिदिनु होला। सँगसँगै आज सोमबारको दिन चन्द्रमा ग्रहसँग जोडेर हामीले केही कुण्डली विश्लेषण अन्तर्गतका कुराहरू जोड्दैछौँ। चन्द्रमा ग्रह सकारात्मक रहेका खण्डमा मन, चन्द्रमा मनसो जात भनेर बताइन्छ, मन दह्रो हुन्छ। चन्द्रमा ग्रह कुण्डलीमा नकारात्मक अवस्थामा रहेका छन् भने मन कमजोर हुन्छ।
वनको बाघले खाओस् नखाओस् मनको बाघले खाने भन्ने एउटा नेपालीमा उक्ति रहेको छ। रोग लागोस् नलागोस्, शत्रु लागोस् नलागोस्, समस्या होस् नहोस्, तर मान्छेले डराउने, ओहो ला मलाई त यस्तो हुन्छ होला, ला म त मर्छु होला, ला मलाई त ठुलो रोग लाग्यो होला, ला यस्तो हुन्छ, यो डर हुन्छ नि। मनको रोग, मानसिक रोगसँग जोडेर चन्द्रमा कमजोर भयो भने हुन्छ, तर चन्द्रमा बलवान भयो भने तपाईलाई रोग लागो नै भने पनि, क्यान्सरै लागो अरे, शत्रु नै लागे अरे, धन सम्पत्ति सकिनै आँटो अरे, तर मन डराउँदैन, हुन्छ, बन्छ, ठिक छु म, स्वस्थ छु, भोलि निको हुन्छु म, राम्रो हुन्छ, बाँच्छु वा राम्रो हुन्छ, शत्रुले त्यसलाई त म ठेगान लगाइहाल्छु नि, त्यसले के गर्न सक्छ र, हुन्छ नि। यस्ता किसिमका भावनाहरू, मनोभावनाहरू जागृत हुन्छन् चन्द्रमाको सकारात्मक अवस्था भयो भने। अब तपाईँको अवस्थालाई आफै विचार गर्न सक्नुहुन्छ, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ। डर मात्रै लाग्छ भने चन्द्रमा कमजोर छ। त्यसो हो भने चन्द्रमाको पूर्ण फल प्राप्त गराउन सक्ने अवस्था हो भने औँसी चन्द्रमाको कमजोर अवस्था हो। त्यसो भएका कारणले पूर्णिमाको व्रत बस्ने, सेतो चिजहरू भगवानलाई चढाउने, चन्द्रमालाई चढाउने, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः भन्ने, सोमबारको दिनमा पनि सादा खाना खाने, माछा मासु नखाने, सेतो चिज हुर्काउने, बढाउने, फैलाउने गर्नुभयो भने तपाईँको मन आफै दर हुँदै जान्छ। कुण्डली विश्लेषण अन्तर्गतमा हामी साताको 7 दिनमा अलग अलग कुराहरू जोड्दै आएका छौँ। यो पछिल्लो प्रसङ्गहरू तपाईँलाई कस्तो लाग्दैछ, तपाईँले हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। वाट्सएपमा लेखेर पनि पठाउन सक्नुहुन्छ सिधै। हामीलाई साह्रै धेरै जिज्ञासा र साह्रै धेरै म्यासेज हुने भएका कारणले गर्दा कहिलेकाहीँ हामीले म्यासेज हेर्नका लागि हप्ता दिन, 10 दिन, 15 दिनमा मात्रै हेर्न भ्याइरहेका हुन्छौँ, तर पनि हामी हेर्छौँ, नहेरी चाहिँ बस्दैनौँ, हेर्छौँ। हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। 9841 40 50 73 हाम्रो वाट्सएप नम्बर हो। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि हातमा आएको प्रतिफल गुम्न सक्छ। अवसर आए पनि समयमा निर्णय लिन नसक्दा पछि परिनेछ। धैर्यले काम लिने समय छ। टाढाको यात्राको पनि व्यवस्थापनमा खर्च बढ्नेछ। केही चुनौतीहरू देखिनेछन्। अप्ठ्यारा परिस्थिति पनि सामना गर्नुपर्ला।
वृष राशि,
वृष राशिका लागि खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। सामान्य आम्दानी भइरहनेछ। व्यवसायमा फाइदै हुनेछ। यात्रामा धनमाल हराउन सक्छ। सचेत रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि छरछिमेकमा केही असमझदारी बढ्ने योग देखिन्छ, तर पनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। प्रयत्न गर्दा टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। पतिपत्नीमा अविश्वास बढ्ने योग छ। व्यावसायिक यात्राको सम्भावना छ। आतिथ्यपूर्ण सम्मान पाइएला।
कर्कट राशि,
कर्कट राशिका लागि विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ।
सिंह राशि,
सिंह राशिका लागि नयाँ काम र जिम्मेवारी हात पार्न सफल भइनेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। दिन सामान्य रहला। गरिआएका काम र व्यापार व्यवसायमा राम्रै प्रगति, राम्रै फाइदा हुनेछ। अधिकार सुरक्षा गर्न जुट्नुपर्ने दिन छ। शोक पूरा गर्नमा केही खर्च बढ्नेछ।
कन्या राशि,
कन्या राशिका लागि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। मौकाको फाइदा लिन सकिनेछ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। मुद्दा मामिलामा विजयी भइएला। प्रेमको बन्धन कसिने बेला छ।
तुला राशि,
तुला राशिका लागि धेरैले तपाईका कामको तारिफ गर्नेछन्। कीर्तिमानी काम गर्ने अवसर प्राप्त हुनेछ। प्रतिष्ठा कमाउने बेला छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। बाध्यतापूर्ण कामको बोझ थपिन सक्छ। केही विवादमा समेत परिने योग छ। यो भएका कारणले गर्दा व्यवहारमा सचेत रहनुहोला। कृषि चौपायाबाट लाभ मिल्नेछ।
धनु राशि,
धनुराशिका लागि गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। आश मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्। महत्वाकांक्षी योजना फलीफूल होलान्। काममा मातापिताको सहयोग प्राप्त होला।
मकर राशि,
मकर राशिका लागि व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला। दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि चुनौतीहरूसँग सम्झौता गराउन सक्छ, तापनि प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। आफ्नो प्रतिभाको कदर हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि लामो समयदेखि रोकिएको काम बन्नुका साथै आमदानीको स्रोत समेत बढ्नेछ। पारिवारिक आवश्यकता पूर्ति होला। श्रमको उचित मूल्याङ्कन हुनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। परिस्थितिले अप्ठ्यारो सृजना गर्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। अब हामी सुरुवात गर्छौं माघ महिनाको 21 गते सोमबारको लागि विभिन्न जानकारीबाट सुरुवात गर्दैछौँ। विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त बिहानको 11:56 देखि मध्याह्न 12:39 रहन्छन्। काममा अग्रसरता देखाउनु पर्ने। र ब्रह्म मुहुर्त बिहानको 5:24 देखि 6:03 रहन्छन्। हामी तीर्थयात्रामा यही ब्रह्म मुहुर्तमा निस्कँदैछौँ। झापाको गरामुनिबाट पश्चिम नेपालको यात्रा भगवानको कृपा अनुकम्पाले गर्दा हामी यात्रामा निस्कँदैछौँ। सबैको जय हो, सबैको उन्नति होस्, सबैको प्रगति होस्। हामीलाई केही सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, हामीलाई वाट्सएपमा लेख्नुहोला। पश्चिम नेपालमा यहाँ यहाँ तीर्थस्थल छन् भनेर बताइदिनु होला। हामीले दोहोऱ्याइयो यो कुरा। र आज चन्द्रमाको दिशा, चन्द्रमाको अवस्था, बार तिथि शूलका आधारमा तपाईँले दोहद सेवन गरेर यात्रामा निस्कन सक्नुहुन्छ वा चन्द्रमाको दिशातर्फ यात्रामा सुरुवात खण्डमा निस्कन सक्नुहुन्छ। दैनिक बार बेला रहन्छन्, रातिका बार बेला रहन्छन्, दैनिक होरा रहन्छन्, रातिका होरा रहन्छन्। तपाईँको कामको प्रकृतिका आधारमा यी होराहरूमा काम गर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। सबैका लागि, सबै धर्म, समुदाय, जात जातिका लागि तपाईँले आफूले पूजा गर्ने कुनै मठ मन्दिर चैत्य गुम्बा छ भने पूर्व दिशापट्टि जानु, परिक्रमा गर्नु, नमस्कार गर्नु, आफ्नो तरिकाले गर्नु। अनि त्यहाँ पूजा गर्ने किसिमका कुनै बोट बिरुवाहरू छन् भने पानी लगाउनु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जानु विशेष राम्रो रहन्छ। सँगसँगै साइत जुरेका कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो जुरेको छ। यी काम पनि काम हुन्। यी हतियारले अन्यत्रतिर बाधा व्यवधान नगरून् भन्नका लागि यी काम साइड जुराएर हेरेर गर्ने गरियो भने राम्रो हुन्छ। आजका लागि हामीले विशेष कुरा भन्दैछौँ। तपाईँ कुनै जग्गा किन्न खोज्दै हुनुहुन्छ, घर किन्न खोज्दै हुनुहुन्छ वा डेरामा बस्न सर्न खोज्दै हुनुहुन्छ भने विचार गर्नुहोला, जाँदै नजानुहोला, किन्दै नकिन्नुहोला। गनाइरहने, कुनै एक किसिमको गन्ध आइरहने खालको वा कुनै एक किसिमको आवाज आइरहने खालको, टाटा टुटु आइरहने वा खोलाको वा झरनाको केही आवाज आइरहने वा शङ्ख घण्ट बजिरहने खालको निरन्तर आवाज निरन्तरको गनाउने ठाउँमा जानुभयो भने विचार गर्नुहोस्, तपाईँ त्यहाँ जानुभयो, पुग्नुभयो वा बसिरहनु भएको छ भने तपाईँको घरमा एउटा न एउटा मान्छेलाई एउटा न एउटा रोग जिन्दगीमा छोड्नेवाला छैन। रोगले जीवनभर त्यहाँ बसुन्जेल छोड्नेवाला छैन। एउटा निको हुन्छ, अर्को बिरामी हुन्छ, अर्को निको हुन्छ, अर्को बिरामी हुन्छ। स्वास्थ्यमा जीवनभर त्यहाँ बसुन्जेल तपाईँलाई दिमाग खराब गरिदिन्छ यसले। यस अर्थमा यस्तो किसिमको ठाउँमा नजानुहोला। यसले रोगसँग लड्न सक्ने क्षमतालाई ह्रास गरिदिन्छ। गर्छ के हो, केही दिन तपाईँ त्यहाँ गएर बसेपछि गनाउने ठाउँ छ भने गनाउने कुरा तपाईँलाई यादै हुन छोड्छ। अर्को तेस्रो मान्छे आउँदा मात्रै यो के हो, यतातिर गनाइरहेछ भन्छ, आफूलाई वास्तै हुँदैन। किनभने त्यो गन्ध गर्ने यन्त्रले दिमागमा सूचना पठाउनै छोडिदियो, वा कुनै एक किसिमको आवाज आइरहन्छ भने सुन्ने यन्त्रले दिमागमा यहाँ आवाज आयो भन्ने कुरा पठाउनै छोडिदियो, व्यवस्था गरिदियो। अब त्यसो भइसकेपछि यन्त्रले व्यवस्था गर्नु भनेको तपाईँको स्वास्थ्यमा, तपाईँको रोगसँग लड्न सक्ने क्षमतामा दोष गरो, ठुलो दोष गरो। यो सामान्य दोष होइन, अत्यन्त ठुलो दोष गरो। यस अर्थमा तपाईँ विशेष सावधान हुनुहोला। त्यस्तो अवस्था छ भने त्यसलाई छिटोभन्दा छिटो कसरी हुन्छ कम गर्ने, ढोका लगाएर हुन्छ कि मजाले साउन्ड प्रुफ गरेर हुन्छ कि मजाले गन्धहरू नआउने गरी बनाउनुहुन्छ, कसरी हुन्छ गर्नुहोला। एक, किन्दै नकिन्नुहोला, सर्दै नसर्नुहोला। त्यस्ता घर, त्यस्ता जग्गा एकदम वास्तुले ठुलोभन्दा ठुलो दोष हो। अर्को कुरा, बसुन्जेल तपाईँले हरेक दिन त्यहाँनिर धुप लगाउनु होला। गनाउने ठाउँमा मजाको मग मग बास्ना आउने धुपको प्रयोग गर्नुहोला त्यहाँ घरमा। र आवाजलाई व्यवस्थापन गर्नका लागि मजाले झ्याल ढोकालाई व्यवस्थापन गर्नुहोला, आवाज आउँदै नआउने बनाउन सक्नुहुन्छ केही समयका लागि। यो कुराकानी हो। व्यापार गर्नुहुन्छ, घरमा बस्नुहुन्छ, यो ठुलो दोष हो। ठुलै तरिकाले सोच्नुहोला र योग्य वास्तुशास्त्रीलाई बोलाएर हेराएर त्यसमा के छ कसो छ हेरेर बुझेर अनि उपचार खोज्नुहोला। यति कुराकानी जोड्यो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। विवाहका लागि laminepal.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा विश्वस्त ढङ्गमा गोप्य तरिकाले तपाईँले जोडी खोज्न सक्नुहुन्छ। हामीसँगबाट laminepal.com नाम गरेको फेसबुक पेजमा म्यासेज छोड्न सक्नुहुन्छ। विवाह गराउने काम, विवाहको दोष कटाउने, पूजा गराउने काम, सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले। तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ? हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला र तपाईँको कमेन्टले, तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। यति भन्दै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।